लसो सम्पूर्ण मेरा प्रिय दर्शकहरू सबैजनालाई टासी देलेक। र आज हामी सानो एउटा डिनरको भोजन लिइरहेको हो। र त्यस बेलामा अब हाम्रो भुटानबाट आउनुभएको आमा र दिदीहरू अनि आस्याङहरू थियो, उहाँहरूसँग चिनजान भएर अनि रातिको डिनर लिइरहेको अवस्थामा हो। अनि अब हाम्रो बुझ्नुपर्ने के रहेछ भने संसार भने हामीले सोच्छ त अब त्यो टाढो टाढो हो एकदम, अब ठाउँ बिठाउँ आफ्नो आफ्नो हुन्छन्, तर पनि आफ्नो कर्म र भाग्यमा छ भने पहिला जुनीको एउटा प्रार्थना छ भने भेटघाट चाहिँ हुनेको एउटा थाहा हुने रहेछ। र साथै अब हामीले बुझ्दाखेरि एउटा जीवनको चक्र भन्ने चाहिँ कुन ठाउँमा आएर भेटघाट हुन्छ र कुन ठाउँमा आएर हामी छुट्टिन्छ भनेर पनि भन्न सक्दैनछन्। त्यही कारणले हजुरहरूले पनि आफ्नो परिवारसँग, आफ्नो इष्टमित्रसँग चाहिँ मिलिजुली हाँसी खुसी गरेर बस्नु भन्न चाहन्छु। किनकि हाम्रो जिन्दगीमा छोटो हो, फेरि फेरि पाउन गाह्रो नै हो। तर हुनेसम्म एघारलाई सहायता गर्नु, एघारलाई मद्दत गर्नु, एघारलाई माया गर्नु भन्न चाहन्छु। र कहिलेकाहीँ अलि भुलचुक हुनसक्छ हामी मान्छे भएपछि, त्यसमा पनि आफूले पनि मनलाई सन्तुष्ट राखेर जति सक्दो एघार मिलेर बस्नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यो भन्दै अब हाम्रो आस्याङ भयो दिदीहरू उहाँहरू फर्किनु हुनेछ र अरू अन्यहरू चाहिँ यहीँ बसेर अब हाम्रो याङवान्डो एक महिनाको लागि बस्नेवाला छ र उहाँहरूसँग भेटघाट गरेर एकदम खुसी लागेको छु। र हुनु त उहाँहरूलाई हामीले केही पनि दिनु त सकेन, तर उहाँहरूलाई हाम्रो नुहाइश्वर नाम्द्रोलिङ गुम्बाको सानो एउटा उपहार भनौँ पेज दिएर आएको छन्। आशा छ हजुरहरूलाई एकदम राम्रो लाग्यो र खुसी लाग्यो भनेर। साथै अब हाम्रो लोबेनहरू सबैले उहाँहरूलाई बिदा गर्दै आजको लागि चाहिँ यति नै हो। ल सो फ्याबु ल।